दर्शकबिन, रबि लामिछानेको मुद्दामा फेरि 3 संकट आइपरेका छन्। रबि लामिछानेको मुद्दा बुटवल उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्न चैत 22 गते आदेश दिएको थियो भने सोही दिन नै कानुन विपरीत रबि लामिछानेको घरमै आएर पक्राउ गरेको थियो चैत 22 गते। चैत 22 गते बुटवल उच्च अदालतको पूर्वपक्षमा राख्नुपर्छ भनेर, रविलाई जेलै हाल्नुपर्छ भनेर आदेश आएसँगै चैत 29 गते रबि लामिछानेको तर्फबाट जुन रबि लामिछानेलाई हिरासतमा राख्ने बुटवल उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा रबि लामिछानेले ऋण निवेदन दायर गरेका थिए, आखिर भनौँ मुद्दा दायर गरेका थिए। हो, त्यही मुद्दामा अहिले सर्वोच्चमा 3वटा संकट आइपरेका छन्। सर्वोच्च अदालतमा रबि लामिछानेका 3वटा संकट के के हुन् त आखिर, यो विषयमा आजको श्रृङ्खलामा हामी विशेष चर्चा रहनेछ। त्यसैगरी सहकारी पिडितको रकम फिर्ता गर्ने भएको छ। आखिर को गर्दैछ सहकारी पिडितको रकम? धेरै सहकारी पीडितहरू छन्, यो पीडितको पैसा, बचतकर्ताको पैसा कसले फिर्ता गर्छ भन्ने विषयमा पनि आजको विशेष चर्चा रहनेछ। आउनुहोस् दर्शकबिन, आजको विशेष चर्चामा पहिलो विषयतर्फ लागौँ। पहिलो विषयवस्तु छ आज रबि लामिछानेको मुद्दामा फेरि 3 संकट आइपरेका छन्। 3 संकट आखिर के के हुन्? रबि लामिछानेलाई चैत 22 गते आफ्नै निवास, रबि लामिछानेकै निवासमै आएर, बेडरुममै आएर पक्राउ गरेको थियो भने चैत 29 गते रबि लामिछाने जुन बुटवल उच्च अदालतले विपक्षमा राख्नुपर्छ, रविलाई जेलै हाल्नुपर्छ, हिरासतमै राख्नुपर्छ भनेर जुन आदेश दिएको थियो बुटवल उच्च अदालतले, त्यो बुटवल उच्च अदालत विरुद्ध रबि लामिछाने सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्च अदालतमा ऋण निवेदन दायर गरेका थिए। बुटवल उच्च अदालतले गरेको आदेश विरुद्ध उनले ऋण निवेदन दायर गरेसँगै अहिले भने सर्वोच्च अदालतले जुन मिसिल विवरण पठाउनु भनेको थियो, मुद्दाको कैफियत पठाउनु भनेको थियो जिल्ला अदालत रूपन्देहीलाई, बुटवल उच्च अदालतलाई जुन कैफियत पठाउँ भनेको थियो, मुद्दाको जुन मिसिल पठाउँ भनेको थियो, सबै विवरण पठाउँदा पनि आखिर किन मुद्दा अहिलेसम्म सुनाइ भएको छैन, मुद्दा अगाडि बढिरहेको छैन, के कारणले भयो भन्ने विषयमा पनि आजको विशेष चर्चा रहनेछ। आउनुहोस्, 3 संकट के के हुन् यो विषयमा पनि चर्चा गरौँ। दर्शकबिन, रबि लामिछानेको पहिलो संकट भनेको रविलाई जेल हाल्न सर्वोच्च अदालतमा पनि म्याद थपेको थपै छ, अझैसम्म पनि सुनवाई गर्न सकेको छैन। म्याद अझै पनि थपे, थममाथि थम, म्यादमाथि म्याद गर्दै म्यादको ताक लागेको छ। भनौँ न, म्यादमाथि म्याद लागेर म्यादको एउटा भण्डार नै भएको छ। रबि लामिछाने अझै जेलमा राख्नुपर्छ, हिरासतमा राख्नुपर्छ, रबि लामिछानेको मुद्दालाई अगाडि बढाउनुहुन्न भन्दै दुई तिहाई सरकारले नियोजित ढङ्गले राजनीतिक प्रतिशोध गरेको हामी स्पष्ट भन्दै आइरहेका छौँ, देखिरहेको पनि छ। म्यादमाथि म्याद थपियो पहिलो कारण त। र दोस्रो सङ्कट भनेको रूपन्देही जिल्ला अदालत, बुटवल उच्च अदालतले मिसिलको सम्पूर्ण विवरण सर्वोच्चमा पठाउँदा पनि सर्वोच्च अदालतले कुनै पनि सुनवाई गरेको छैन, सुनवाई ढिलाइ गर्यो। किन ढिला भइरहेको छ? अझैसम्म पनि सुनवाई भइरहेको छैन। रबि लामिछानेलाई चैत 22 गते पक्राउ परेको हो, आज चैत 21, वैशाख 21 गते हो, ठिक एक महिना हुन लाग्यो, भोलि त एक महिना हुन्छ। एक महिनासम्म पनि रबि लामिछानेले चैत 22 गते पक्राउ परेका रबि चैत 29 गते नै रविले त्यो विरुद्ध बुटवल उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेका हुन्। मुद्दा दायर गरिसकेपछि सर्वोच्चले भनेको थियो कि रूपन्देही जिल्ला अदालत र बुटवल उच्च अदालतले चाहिँ रबि लामिछानेको मुद्दाका सम्पूर्ण मिसिलहरू, कैफियतहरू, सबै विवरणहरू सर्वोच्चमा बुझाउने आदेश दिएसँगै बुटवल उच्च अदालत र रूपन्देही जिल्ला अदालतले सबै मिसिलहरू, कैफियतहरू, सबै मुद्दाका सम्पूर्ण विवरणहरू, डिजिटल विवरणहरू पनि अपडेट गराइसक्दा पनि अझैसम्म पनि सर्वोच्चमा रबि लामिछानेको कुनै पनि सुनाइ भएको छैन, सुनाइले अगाडि बढाएको छैन। आखिर के कारणले हो भन्ने विषयमा पनि अहिले दोस्रो नम्बरमा मैले चर्चा गरेँ। दोस्रो नम्बर सङ्कट यही हो। र तेस्रो नम्बरमा रविमाथि ओली र देउबा सरकारले मिलेर झुटो मुद्दा लगाएका छन्, जुन राजनीतिक प्रतिशोध साँचेको स्पष्ट देखिन्छ। किनभने रबि लामिछानेलाई जुन बुटवल उच्च अदालतमा जाहेरी कर्ताहरू छन्, जुन सहकारी पीडितबाट जुन जाहेरी हाल्दै थिए, त्यो जाहेरीकर्ताले भनिसकेको छ कि मैले जाहेरी हाल्दाखेरि रविको विरुद्ध हालेको होइन, जीवीको विरुद्ध हालेको होइन, केवल मैले त आफ्नो बचतकर्ता बचत गरेको पैसा रकम फिर्ता गरिपाऊँ भनेर मात्र बुटवल उच्च अदालतमा, बुटवल जिल्ला अदालतमा मात्र मैले निवेदन हालेको थिए, रिट हालेको थिए, मुद्दा हालेको थिए भनेर बचतकर्ताले भन्दै गर्दा बचतकर्ताहरूले अझै फेरि पनि आफ्नो मुद्दा दायर गर्दाखेरि त्यहाँका प्रहरीहरूले रबि लामिछानेको नामै थिएन, हामीले पढेर पनि हालेको हो। यदि रबि लामिछानेको अझै पनि हामीले हालेको हौँ भनेपछि त्यो मुद्दा पनि हामी फिर्ता ल्याउन तयार छौँ। त्यो रबि विरुद्ध हालेकै होइन, अझै पनि रबि विरुद्ध हामीले हालेकै छैन। अझै पनि त्यो मुद्दा यदि रबि लामिछानेले हालेको हो भने हामी त्यो मुद्दा फिर्ता ल्याउन चाहन्छौँ। रबि विरुद्ध हाम्रो कुनै पनि होइन, सहकारी विरुद्ध हो। सहकारीका हामीले बचतकर्ताको बचत गरेका थियौँ रकम, त्यो रकम फिर्ता गरिपाऊँ भनेर मात्र हामीले मुद्दा दायर गरेका हौँ भनेर मात्र त्यहाँका नारायणी बचतकर्ता एउटा व्यक्तिले भनेका छन्, नारायण नाम गरेका व्यक्तिहरूले भनेका छन् भने यो पनि नक्कली किटानी जाहेरी दिएर रविलाई प्रपञ्चका साथमा फसाउन खोजिएको स्पष्ट त्यहाँबाट पनि देख्न सकिन्छ। दर्शकवृन्द, अहिले भनौँ सहकारी पीडितहरू आन्दोलनमा उत्रिएका थिए केही समय अगाडि र अहिलेसम्म पनि सहकारी पीडितको पैसा नआउँदाखेरि चाहिँ अहिले सरकारले सहकारी पिडितको पैसा चाहिँ फिर्ता गरिदिने भएको छ। सरकारले पीडितको रकम कसरी फिर्ता गर्छ भन्ने विषयमा पनि आउनुहोस्, छोटो जानकारी दिउँ। सरकारले सहकारीको रकम फिर्ता गर्दैछ अब र आगामी आर्थिक नीति तथा कार्यक्रम मार्फत चाहिँ साना सहकारी पीडितहरूको रकम चाहिँ फिर्ता गर्ने भएको छ। ठुल्ठुला रकमहरू फिर्ता नगरे पनि साना 10-20 लाखको भनौँ न केही राहत मिल्ने गरी चाहिँ साना साना पीडित सहकारी पीडितको पैसा चाहिँ बचतकर्ताको, साना बचतकर्ताको रकम चाहिँ फिर्ता गरिदिने भएको छ सरकारले। आउँदो आर्थिक नीति तथा कार्यक्रममा मार्फत यो साना सहकारीको पीडितको रकम फिर्ता हुने भएको छ। बचतकर्ताको लागि सरकारले राष्ट्रिय सहकारी निगम प्राधिकरणमा कोष खडा गर्ने भएको छ। यो बचतकर्ताको रकम कसरी फिर्ता आउँछ भनेपछि सरकारले अब चाहिँ राष्ट्रिय सहकारी निगम प्राधिकरणमा चाहिँ एउटा कोष खडा गर्नेछ। त्यो कोष मार्फत चाहिँ जम्मा भएका रकमहरू जति पनि कोषमा जम्मा हुन्छन्, त्यति जम्मा भएका कोषमा जति पनि रकम जम्मा भएका छन् त्यो रकमले साना साना जुन पनि सहकारी पीडित छन् तिनलाई फिर्ता गर्ने भएको छ भनेर यता चाहिँ सरकारले घोषणा गरेका छन्। हेर्नुहोस् त, सरकारको कति चलाकी छ। सरकार आफू बच्नको लागि, देउबा प्रचण्डले आफू बच्नको लागि चाहिँ धेरै ठुलो नियोजित ढङ्गले चाहिँ बनाइरहेका छन्। आखिर देउबा र ओलीको अहिले यति ठुलो योजना छ कि सरकार टुट्छ फुट्छ भन्नेमा पनि ठुलो चिन्ता दिइरहेका छन्, ठुलो चिन्ता मानिरहेका छन्। देउबा अस्ति मात्र थाइल्यान्ड गएका थिए। थाइल्यान्ड भ्रमणमा चाहिँ उनी आइसकेपछि सरकार टुट्ने पनि भनिएको थियो र टुट्दाखेरि चाहिँ उनी मलाई थाहा नभएको आर्जु राणाले पनि बडो स्वाभाविक अस्वाभाविक कुरा भन्यो। दर्शकवृन्द, आजको विशेष चर्चामा हामीले सहकारीको पीडितको रकम फिर्ता गर्दैछन् सरकारले भन्ने विषयमा चर्चा गऱ्यौँ। त्यसै गरी रबिको मुद्दामा फेरि 3 संकट आइपरेका छन् भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। दर्शकवृन्द, हामी थप अपडेट भेट्ने नै छौँ। रबि, ओली, देउबा अहिले रबिलाई फसाउन लागिरहेका छन्। रबिलाई फसाउनको लागि ओली र देउबाले निकै प्रपोकाण्डहरू रचिरहेका छन्। हामीले स्पष्ट थाहा भएको कुरा हो। ओली सरकार अहिले देउबा सरकार ढल्छ भन्ने कुरा पनि निकै जनचासो बनिरहेको छ र ओलीसँग के त प्रचण्ड मिल्छन् के त देउबासँग प्रचण्ड मिल्छन् भन्ने कुरा पनि आइरहेको छ। तर प्रचण्डले भने अहिलेसम्म हामी 2084सम्म कुनै पनि गठबन्धन गर्दैनौँ, हामी सरकारमा जाँदै जाँदैनौँ, 84सम्म हामीले नजाने घोषणा गरेका छौँ भनेर पनि प्रचण्डले भनिसकेका छन्। हवस् दर्शकवृन्द, हामी थप डेट दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार।